हजुर नमस्कार, मेरो घर थलारा गाउपालिका वडा नम्बर 4 बिजटिक्ला। हाल बसाइ मेरो ब्याङ्गलोरको इलेक्ट्रोनिक सिटी निलाधरी नगर 4 क्रासमा पाइन हिना अपार्टमेन्टमा बस्छु। मेरो छोरा हराएको छ हजुर। 7 महिना 11 तारिक 2024 मा 5:30 बजे वाकिङ गर्छु भनी रुमभन्दा बाहिर निस्किसकेपछि 6 बजेसम्म मैले अब बच्चा आइजान्छ कहाँ होला वाकिङमा गएको भनेर मैले केही ख्याल पनि गरेन हजुर। अहिले म कन्ट्याक्टमा पनि छैन। मेरो छोराको नाम हो आनन्द बिसी, वर्ष 16 वर्ष भए। त जुनसुकै ठाउँमा यो इन्डियाको जुनसुकै ठाउँमा बस्नु भए पनि मेरा नेपाली दाजुभाइले यो सहयोग गरिदिनु होला भनी म सानो भिडियो क्लिप बनाउँदैछु हजुर।
सबैजनालाई नमस्कार। आज एउटा ब्याङ्गलोर बाट फेरि एउटा बच्चा हराएको सूचना छ। थलारा 4 का हाल कामको सिलसिलामा ब्याङ्गलोर बस्ने कृष्ण बिक र जानकी बिकको जेठो छोरा आनन्द बिक जो 16 वर्षको हुनुहुन्छ, ती 16 वर्षको आनन्द बिक चाहिँ जुलाई 11 तारिकको दिन चाहिँ बिहान 5:30 बजे वाकिङमा जान्छु भनेर घरबाट गएको, तर अहिलेसम्म घर नफर्केको हुनाले चाहिँ उहाँको आमा बुवा जो आनन्द बिक हराएको बच्चा छ, उसको आमा बुवा लगायत आफन्तहरू धेरै चिन्तितमा हुनुहुन्छ। यहाँ भिडियोमा मैले साइडमा त्यो हराएको बाबुको फोटो पनि राखिदिएको छु। र तपाईँले यहाँ सुन्नुभयो होला, ती आनन्द बिकका बुवाले पनि आफूले पनि छोरा खोजिदिनको लागि तपाईँहरूलाई अपिल गर्नुभएको छ र कहाँ र कहिले कसरी हराउनु भएको त छ त्यो कुरा पनि यहाँ भिडियोमा उहाँले भन्नुभएको छ। र तपाईँहरू पनि जो इन्डियाको विभिन्न ठाउँमा बस्नुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज यो भिडियोमा भएको यो हराएको आनन्द बिक चाहिँ तपाईँले कहीँ कतै देख्नुभयो भने प्लिज यहाँ स्क्रिनमा दिएका नम्बरमा सम्पर्क गरिदिनु होला भन्ने म मेरो तर्फबाट पनि आग्रह गर्न चाहन्छु। र जतिजना भिडियो हेर्दै हुनुहुन्छ भिडियो सेयर गरिदिनु होला। यो भिडियो मार्फत ती हराएका बच्चा जो आनन्द बिक 16 वर्षको छ, त्यो 16 वर्षको बाबुलाई खोज्न ठुलो सहयोग हुन्छ भन्ने अपेक्षाका साथ हामीले यो भिडियो तपाईँहरूमाझ राखेका छौँ। प्लिज जतिजनाले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला र देख्नु हुने दाजुभाइ दिदीबहिनीहरू तपाईँ जो पनि जहाँ पनि कहीँ कतै देख्नुभयो भने प्लिज यहाँ स्क्रिनमा दिएका नम्बरमा चाहिँ सम्पर्क गरेर ती बच्चाको, ती हराएका बाबुको बारेमा बताइदिनु होला भन्ने म फेरि पनि आग्रह गर्दै र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने आग्रहका साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।